र म यो पनि जानकारी गराउन चाहन्छु कि आज हाम्रो कार्यक्रम अन्तर्क्रियात्मक हुनेछ, उपलब्ध भएको छैन। जनता समाजवादी पार्टीका तर्फबाट उपस्थित आदरणीय नेतागणलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक सुनवाईको औचित्य आवश्यकता किन भन्ने विषयमा म थोरै यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। सार्वजनिक सुनवाई स्थानीय सरकार र सरकारवाला नागरिकहरू बीचको संवाद गर्ने माध्यम तथा मञ्च हो। सार्वजनिक सुनवाईद्वारा स्थानीय सरकारले गरेका सम्पूर्ण योजना, कार्यक्रम, सेवा प्रवाहका बारेमा सरकारवाला नागरिक, सेवाग्राही, बुद्धिजीवी, राजनीतिक दल, सम्पूर्ण सरकारवालाहरूलाई पारदर्शी ढङ्गले जानकारी गराउने एउटा मञ्च हो। र सार्वजनिक सुनवाई सरकार र जनताबीच सुमधुर सम्बन्ध कायम गर्ने मञ्च हो। स्थानीय सरकारले स्वीकृत नीति तथा कार्यक्रम बमोजिम अगाडि सारेका कार्यक्रमहरूको सकारात्मक नकारात्मक पक्षहरूको मूल्याङ्कन गर्ने मञ्च हो। सार्वजनिक सुनवाई सुशासन र पारदर्शिताको महत्त्वपूर्ण मापदण्ड हो, कडी हो।
विभिन्न राजनीतिक दल, विद्यालय, सङ्घ संस्था लगायत पछि सार्वजनिक सुनवाई कोभिड प्रभावको कारणले गर्दा र गाउँपालिकामा कोभिडले अत्यन्तै प्रभावित पारेको र यसले क्षतिसम्म पुर्याएको कारणले
पर्दछ। त्यसकारण यो सार्वजनिक सुनवाईले यी कुराहरूलाई समेत चाहिँ हैन प्रतिबिम्बित गर्दछ, प्रश्नहरू उठाउँदछ र त्यसले हामीलाई अझै बलियो।
32 लाख होला।
होइन सर, टोटल गाउँपालिका मात्रै भनेको। वडा नम्बर 1बाट 2,65,205 रुपियाँ 82 पैसा, वडा नम्बर 2 4,57,758 रुपियाँ 40 पैसा, वडा नम्बर 4बाट 5,52,161 रुपियाँ।
सार्वजनिक सुनवाईबाट यहाँ त आलोचना पनि आउन सक्छ।
हामीसँग छ। त्यो त्यस पछाडि अर्को चुनाव नभइन्जेलसम्मलाई फेरि सर्वदलीय संयन्त्रतिर जाने होला होइन देशको स्थिति। तर त्यो समयसम्म पुग्दै गर्दा, त्यो समयको नजिकै हामी पुग्दै गर्दा 4-5 महिनाको पिरियड छ, अब धेरै छैन, तर त्यहाँसम्म पुग्दै गर्दा सबैतिरको छिमेकी गाउँपालिकाहरूमा धेरै वडा कार्यालयहरू, धेरै पालिका कार्यालयहरू, भवनहरू निर्माण भएर तिनै वडा कार्यालयहरूमा नवनिर्माण वडा कार्यालयमा कार्यक्रमहरू हरेक जनतालाई सेवा सुविधाहरू दिँदै गर्दा हाम्रो हिलियाङ गाउँपालिकामा किन 7वटा वडामा एउटै पनि वडा कार्यालय बनेन?
छौँ। हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर पनि त्यसलाई सविस्तार अध्ययन गर्न सक्नुहुनेछ भन्न चाहे मैले दुवैजनाको जिज्ञासालाई। र
जानकारी प्राप्त भएको छ।
भरि मात्रै होइन, तपाईँको विश्वमा यो आर्थिक वर्ष व्यथित हुन हुन आँट्दा जेठ 10 गते हामीले चाहिँ तपाईँको गाउँ परिषदबाट योजनाहरू फाइनल गर्नुपर्छ। हामीले वडा भेला गर्ने अथवा टोल भेला गर्ने भनेको तपाईँको वैशाख 15-20 देखि जेठ 5-6 गतेसम्ममा हो। यो गत आर्थिक वर्षमा यस्तो विकराल कोभिडले चाहिँ अवस्था आएको थियो। हाम्रै गाउँपालिकाका पनि हामीले 3-3 5-5 जना चाहिँ तपाईँको हाम्रा नागरिकहरू गुमाएको हौँ। त्यतिखेर वडा भेला टोल भेला मात्रै होइन, 3 जना मान्छे सँगै हिँड्ने परिस्थिति थिएन र बन्देज गरेका थियौँ। हामीले निर्णय गरेरै तपाईँको त्यो बन्देज गरेका थियौँ।
र अब हामी कार्यक्रममा कति पनि ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दैछौँ। यस कार्यक्रममा स्वागत मन्तव्य सहित सार्वजनिक सुनवाई कार्यक्रम किन राष्ट्रिय गानको कार्यक्रम अगाडि बढाएपछि आज हामी औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनेछौँ र म मोहन झाडा।
त्यसै सन्दर्भमा हिलियाङ गाउँपालिकामा पनि गोपेटार केन्द्र राखेर चाहिँ हामीले स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरे हो। तर त्यसमा हामीलाई एउटा के आइलाग्यो भने हामीसँग एमबिबिएस मेडिकल अधिकृत नभएको कारण देखाएर चाहिँ उनले अहिले सञ्चालनमा अलि ढिलो गरेका थियो भने हालसालै हामीले त्यो पनि पदपूर्ति गरिसकेका छौँ।
बिहोर छ, कानुनले दिन्छ, हरेक चिजले होइन।
होइन, वडा सचिवमा त कारवाही हुँदैन नि त, वडा सचिवलाई कारवाही हुन्छ नि त।
होइन, तपाईँ यहाँ सुन्नु न, यो गर्नै पर्छ भने मानवीय एउटा के बन्न सक्छ, के हुन सक्छ, त्यसको एउटा निकास के हुन सक्छ। अब समस्या आइसकेपछि निकासै नहुने त कुनै पनि चिज हुँदैन है।
त्यो निकास संसद हो, संसद हो, माथिको संसद हो, त्यहाँनिर गएर ऐन परिवर्तन हुनु पर्यो। धेरै धेरै धन्यवाद। आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको संयोजन गरिरहनुभएका सहजकर्ता पाँचथर पत्रकार महासङ्घका पूर्व अध्यक्ष, कान्तिपुर दैनिकका
संवाददाता श्री लक्ष्मी गौतमज्यूलाई।
स्वास्थ्य सम्बन्धी प्रश्न राख्न खोजेको छु। स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत देशैभरि स्वास्थ्य बिमा कार्यक्रम अलिकति अगाडि बढेको छ। कतै कतै अन्य जिल्लाहरूमा त्यसको सेवा सुविधाहरू पनि लिइसकेको छ। ती लिने परिवारमध्येमा म पनि पर्छु। केही समय अगाडि हिलियाङ गाउँपालिकामा स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत केही प्रक्रिया अगाडि बढ्यो भन्ने कुरा सुनेको पनि छु। केही गतिविधि भएको पनि होला, तर म सबै त्यसमा स्पष्ट छुइनँ। स्वास्थ्य बिमा कार्यक्रम बारेमा एउटा प्रश्न राखेँ मैले। त्यो सँगसँगै नेपाल सरकारले निशुल्क अनुदानमा वितरण गरेका औषधिहरूको व्यवस्थापनमा काहीँ न काहीँ समस्याहरू हिलियाङमा मात्रै नभएर अन्य ठाउँमा पनि भएका चाहिँ छन्। तर त्यसलाई व्यवस्थापन गर्नका लागि समग्र हिलियाङ गाउँपालिकाले, स्वास्थ्य विभागले केही पहल गरिराख्नुपर्ने आवश्यकता देखिन्छ।
हिलियाङ गाउँपालिका सभापति आदरणीय सन्तोष लिङ्देनज्यूलाई पनि म आसन ग्रहणका निम्ति।
9 रुपियाँ 68 पैसा। वडा नम्बर 6बाट 3,56,537 रुपियाँ 33 अहिले वडा नम्बर 4बाट उठेको छ र सबै वडाहरूमा हामीले 7,38,000 सरी 7,38,78,783 रुपियाँ गरेको अनुमान गरी
ऐन कानुन तर्जुमा गरेर स्वीकृत भइसकेको छ र अबका दिनमा संस्था दर्ता गर्न चाहनुहुन्छ भने त्यो संस्थाले दिएको प्रचलित नियम मापदण्ड अपनाएर विधान बनाएर आवश्यक प्रक्रिया पुरा गरेर आउनुभएपछि गाउँपालिकामै संस्था दर्ता हुन्छ। र अब यो संस्था दर्ता सिफारिस जम्मा गत आवामा 2टा भएका थिए र संस्था दर्ता नवीकरणको सिफारिस चाहिँ 8वटा भएका थिए। र भवकरणको इजाजत पत्र, यो भवकरणको इजाजत पत्र यो पुनर्संरचना हुनुभन्दा अगाडि जिल्ला विकास समितिले गर्ने गर्दथ्यो र स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ भवकरणको इजाजत पत्र चाहिँ अबको दिनमा गाउँपालिकाले गर्ने गरेको अधिकार प्राप्त भएपछि अहिले भवकरणको इजाजत पत्र दर्ता पनि गाउँपालिकामै हुन्छ र नवीकरण पनि गाउँपालिकामै हुन्छ। र गत आवामा चाहिँ भवकरणका जम्मा 2टा दर्ता भए र 6वटा नवीकरण भए।
Next slide.
अर्को र अब यो जम्मा गत आवामा हाम्रो वडागत रूपमा के के चालु र पुँजीगत दुईटै योजना छन्, चालु तर्फका पनि छन्।
केन्द्र 2 ठाउँ छ, अमरपुर गोपेटार। आइसिटी सेवा प्रदायक स्वास्थ्य संस्था 5वटा, इम्प्लान्ट सेवा प्रदान गर्ने 5वटा, 5वटा अस्थायी साधन प्रयोग गर्ने परिवार नियन्त्रणको साधन गर्ने 5वटा संस्था, किशोर किशोरी मैत्री स्वास्थ्य संस्था 2वटा, पूर्ण पोषणपूर्ण संस्था गृह भन्ने ओटिसी सेन्टर गोपेटारमा एउटा छ। एम्बुलेन्स चालु अवस्थामा रहेका सङ्ख्या 3वटा, निजी अस्पताल छैन, पोलिक्लिनिक 4वटा, अपाङ्गता रोकथाम तथा पुनर्स्थापन कार्यक्रम भनेर एउटा छ। 2075 निर्धारित आफ्नै भवन भएका 7वटा छन्। महिला र निर्धारित मापदण्ड भएको लागि छुट्टा छुट्टै शौचालय भएका स्वास्थ्य संस्था एउटा छ। सुरक्षित खानेपानीको नियमित उपलब्ध भएको स्वास्थ्य संस्था 4वटा छन्। टेलिफोन उपलब्ध भएका 7वटै वार्ड छन्। विद्युत उपलब्ध भएका 7वटै छन्। सोलर ब्याकअप भएका 7वटै छन्। कम्प्युटर र ल्यापटप।
र जम्मा हाम्रो 85% विद्यार्थीले कक्षा चढ्ने गर्दछन्। अन्य सूचकहरू कक्षा एकमा तथा 1-8 को औसतकृत भर्ना दर 97% छ। कक्षा 8को तुलना 9मा टिकाउ दर हाम्रो 97% छ। एसईमा डी वा सोभन्दा बढी ग्रेड ल्याउने विद्यार्थी सङ्ख्या हाम्रो 99% हुन्छ। भनेपछि पढ्नै नपाउने विद्यार्थी चाहिँ 0.64% मात्रै हुन्छन्। कुनै न कुनै विषय पढ्न पाउँछन्। कक्षा चाहिँ 10 पढेर उँभो पढ्न नपाउने चाहिँ एउटा एउटा विद्यार्थी मात्रै होला हुन्छ।
भनिदिने एक नम्बरको
एक नम्बरमा जम्मा 500 एक नम्बरको।
पनि पाउनुभयो स्थानीय तहको पैसाले गर्दाखेरि। जम्मा ज्यालामा खर्च भएको रकम 89,80,290 रुपियाँ भएको थियो।
89 लाख चाहिँ हिलियाङवासीकै गोजीमा गयो पैसा।
गोजीमा गयो सबै।
ल कृषि, ल
ल धन्यवाद।
80% अनुदानमा प्लास्टिक पोखरी वितरण गरिएको थियो। यसको बजेट चाहिँ 10,15,000। प्रत्येक 1 देखि 7वटा वडामा 9 थानको दरले प्लास्टिक पोखरी वितरण गरिएको। अनुदानमा मकैको बिउ वितरण 4 लाख बजेट, प्रत्येक 1 देखि 7वटा वडामा 511 केजीको दरले मनोकामना 3 मकैको बिउ वितरण गरियो। यो रातको कुरो। त्यसै गरी
त्यो फौजी किराको कुरा अघि आइसक्यो।
र प्राविधिकलाई राम्ररी पूर्णतया सन्तुष्ट नपार्दा योजना फर्चुट हुन गाह्रो हुने, प्राविधिकहरूसँग राम्रो सम्पर्क भयो यताउता भयो भने ती योजनाहरू सहज रूपमा सम्पन्न हुने, गर्न पनि सजिलो हुने। यो समस्या अलिकति यो यहाँको मात्रै भनेको होइन, यो त वास्तवमा देशव्यापी रूपमै एउटा समस्या देखिएको छ। यसमा एउटा अनुगमनको पाटो कस्तो चाहिन्छ कि भन्ने महसुस गरेको छु। किनभने यहाँबाट के पनि देखिँदैछ भने यो योजना निर्माण गर्दाखेरि जुन इस्टिमेट तयार पारिन्छ, इस्टिमेट अनुसार गएर फिल्डमा काम गर्दा होइन त प्राविधिकहरूले काम सम्पन्न भए नभए पश्चात पनि अब यति थप्नुपर्ने, अब यसो गर्नुपर्ने, यो गर्नुपर्ने, पछि काम हुँदै गर्दा भनिदिनुहुन्छ।
समितिको सभापति र ड्यासमा आश्रयन आदरणीय अग्रज महानुभावहरू र यस कार्यक्रमका सहजीकरण गर्नुहुने आजका कार्यक्रमका सञ्चालक हाम्रा विशेष आभार प्रकट गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट र हाम्रो पार्टीको तर्फबाट पनि। र मेरो जिज्ञासाहरू विशेष गरी थोरै छन्, धेरै त छैनन्। के रहेको छन् भने यो पहिला पहिला यसरी हामीले यो सरकारी बजेट विनियोजनहरू गर्दाखेरि हरेक कुराहरू गर्दाखेरि पहिला टोलमा गरिन्थ्यो, त्यहाँदेखि टोल टोलमा गएर सबैलाई गरिन्थ्यो, अनि टोलबाट आएको समस्याहरू वार्डसम्म अनि वार्डबाट पालिकासम्म आउने प्रक्रिया थियो जस्तो लाग्छ मैले बुझ्दा गर्दाखेरि। र पछिल्लो समयमा मैले यो बुझेको पाइनँ, हामीले एकैचोटि चाहिँ फल्नाको लागि त्यहाँ बजेट छुट्यो, फल्नाको लागि यहाँ बजेट छुट्यो। विशेष गरी म आदरणीय जुन जनप्रतिनिधिज्यूहरू नेतृत्व गरिरहनु भएको छ उहाँहरूलाई यो प्रश्न सोध्न चाहन्छु, यो अहिले के भइरहेछ र किन हामी एकैचोटि बजेट यति यति उयो भयो भन्ने मात्रै पाइरहेका छौँ। अलिकति यो खेलकुदको विषयमा जिज्ञासा राख्न चाहेँ मैले। अहिलेसम्म हिल्याङमा खेलकुदको गतिविधिहरू के भइरहेछन् र हामीले खेलकुद क्षेत्रमा छुट्टिएको बजेट के गरिरहेका छौँ र मलाई लाग्छ हामीले खेलाडीहरूलाई खेल मात्रै खेलाइरहेको छौँ कि खेल्ने प्रक्रिया पनि सिकाएको छौँ, हरूलाई यो राहत दिइने हो र यसको वर्गीकरण र यसलाई छुट्याउने आधारहरू यसलाई कुन तरिकाले हामीले छुट्याएर गएको छौँ यो कुरा पनि अलिकति स्पष्ट जानकारी गराइदिनु भए अलिक राम्रो हुने थियो। र फेरि कोभिड अझै पनि आउँदैछ, कोभिडको खोपको विषयमा अब नयाँ कार्यनीतिहरू के आएका छन्, स्थानीय जनप्रतिनिधि ज्यूहरूले कस्तो किसिमको भूमिकाहरू अहिलेको अब आउने अझै कोभिड को चाहिँ हामीलाई डर भइरहेछ, कोभिड अझै पनि फैलिएर आएको छ भनिरहेको छ, त्यो विषयमा स्थानीय जस्तै जनप्रतिनिधिज्यूहरूले विशेष गरेर अहिलेसम्म के कस्ता पहल कदमीहरू चाल्दै हुनुहुन्थ्यो, विगतको कोभिडको महामारीमा पनि यहाँहरूले जो।
यो स्वकीय पक्ष अन्यथा केही नभएर हामीले सरस्वती प्रेजेन्टेसनलाई हेऱ्यौँ, प्रस्तुतिकरण हेऱ्यौँ। तर प्रस्तुतिकरण हेर्दै गर्दा हामीले प्रस्तुतिकरण सरस्वती हेरेर प्रस्तुतकर्ताले प्रस्तुत गर्दै गर्दाखेरि तिनीहरूलाई एकैचोटि हामीले कति क्याच गर्न सक्छौँ। अघि एक खालको कमजोरी भयो त भन्नुभयो, तथापि यो एउटा सरकारको व्यवस्थापन हो। मैले बुझेको स्थानीय त आफैमा एउटा सरकारले गरेको व्यवस्थापनमा अलिकति कमजोरी त्रुटिहरू भयो कि कम्तीमा पनि ह्याङ्स आउट भएको भएदेखि हामी यहाँ बसेर अध्ययन गर्थ्यौँ। पछाडिको पहिलो सरकारको अभ्यासमा छौँ। सङ्घीयता यो पहिलो अभ्यास भनेको के हो भने सङ्घीयताको घर निर्माण गर्दैछौँ हामी। यो पहिलो अभ्यास भनेको जग निर्माण हो। जग बनाउनको लागि जगलाई हामीले कसरी व्यवस्थित गर्छौँ त्यही अनुसारको घर बन्छ। हामीले त्यो अनुसारको, हामीले सोचे अनुसारको जग निर्माण गर्न सक्यौँ कि सकेनौँ।
नाताले यहाँ समावेश भएको छु। यस सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गर्नु पाइहाल्छन्। एक महिनाभित्र पाउने अवस्था जुन सिर्जना गरेका थियौँ, राज्यको करोडौँ पैसा चाहिँ खर्च भइसकेको थियो, त्यो आज कहाँ पुगेको छ? अहिलेको यो गठबन्धन सरकारले त्यसलाई कुन अवस्थासम्म पुर्याएको छ र दिशासम्म यसको केसम्म आधारहरू आएको छ, यो प्रश्न रूपमा जनतालाई प्रश्न पुर्याइदियो राम्रो हुन्थ्यो। अर्को कुरा, यो 728 घरधुरी जो नेकपा एमालेको सरकारले चाहिँ चालु भनौँ आर्थिक वर्ष 78-79 को चाहिँ भन्दा हिलियाङलाई 728 घरधुरी भनेर चाहिँ सुरक्षित नागरिक आवास जो जनताको घर चुहिरहेको अवस्था छ त्यस्तो अवस्थालाई चाहिँ जस्तापात उपलब्ध गराउन 50,000 कम्ती भयो भनेर 75,000सम्म लगानी गर्न सकिन्छ। यसले चाहिँ सम्पूर्ण नेपालभरि चाहिँ यो के अरे फुसको छानो चाहिँ मुक्त बनाउने भनेर एउटा लोकप्रिय कार्यक्रम ल्याएको थियो। योभन्दा अगाडि हामीले त्यसलाई सुरुवात गरेका थियौँ र यो वर्ष सायद हामी हिलियाङलाई जिरो बनाउने अवस्थामा थियौँ। त्यो कटौती गर्ने यो सरकारले गर्यो कि अब केही भनौँ एक डेढ महिना अगाडि 350
हिलियाङ 5।
सुनवाई सबैभन्दा महत्त्वपूर्ण औजारको रूपमा लिने गरिन्छ। सार्वजनिक सुनवाई सम्बन्धित सरोकारवाला नागरिक र सेवा
स्कुलमा भर्ना हुँदा अनिवार्य जन्मदर्ता दिनुपर्ने हुन्छ, भर्ना गर्छौँ। जन्मदर्ता गर्दाखेरि कसरी गर्नुहुन्छ, वडामा कसरी गर्नुहुन्छ त्यो थाहा हुँदैन। पछि बुबा आमाको नाम चाहिँ जन्मदर्ता र नागरिकतामा मिल्दैन, समस्या हुन्छ।
तपाईहरुले प्रश्न उठाउने दिन हो, तपाईहरुलाई लागेका आशंकाहरू हटाउने दिन हो र स्थानीय सरकारको तर्फबाट
त्यो एउटा अभ्यास यो नयाँ पनि होइन। अहिले यो सङ्घीय व्यवस्था आइसके पछाडि बरु चाहिँ यो अभ्यासमा केही कमी भएको देखिएको छ, कमी भएको छ। हिलियाङ गाउँपालिकाले पहिले पनि गरेका थियो, अहिले पनि गरेको छ। कोभिडको कारणले हामीले गर्न सकेनौँ भनिएको छ। यसर्थ त्यसलाई हामीले अत्यन्त हिलियाङ गाउँपालिकाले यसलाई एउटा अभिन्न अङ्गको रूपमा, एउटा टुल्सको रूपमा, औजारको रूपमा चाहिँ आफूलाई चाहिँ जवाफदेही बनाउने एउटा चाहिँ सुरुवात गरेको छ। म धेरै धेरै धन्यवाद दिन्छु। सबै गाउँपालिकाले यसो गरेका छन्।
नागरिकहरूको घर घरमा पुगिरहेको छ कि छैन, सेवा प्रवाहमा सहजता आएको छ कि छैन, यी सारा कुराहरूलाई पारदर्शी ढङ्गले, स्वच्छ ढङ्गले चाहिँ स्थानीय सरकारले।
मलाई लागेको जिज्ञासा कुराहरू अनुगमन गर्ने शब्द सजिलो छ, तर त्यसभित्र हेर्दा निकै कठिनाइ पनि हुन्छ र अनुगमनमा गइरहँदाखेरि हामीले चुस्त दुरुस्त राख्नका लागि प्राविधिक पाटोहरू रहेको हुन्छ र त्यहाँ जाँदाखेरि अब यसो हेर्दाखेरि काम गरेको पनि हुन्छ र त्यसमा सबै कुरा त हामीलाई पनि थाहा हुँदैन, त्यो प्राविधिकै विषय हुन्छ र उहाँहरूको इस्टिमेट र सम्झौता अनुसारै काम गरिन्छ र अरू जिज्ञासाहरू अध्यक्षज्यू प्रमुख अतिथिज्यूहरूबाट आउने नै छ।
हेर्दाखेरि यसले चाहिँ आर्थिक उपार्जनका दृष्टिकोणले त केही गरेको देखिएन नि, देखिन्छ। तर यसको महत्त्व, यसले के के क्षेत्रलाई चाहिँ समेटेको छ होइन, यसले चाहिँ मान्छेको भावनाहरूलाई कति चाहिँ प्रभाव पारेको छ, कति चाहिँ यसले राहत दिइराखेको छ, पर्यटन प्रवर्धनका निम्ति यसले कति काम गरेको छ होइन, यसका अनेक आयामहरू हुन सक्दछन् क्या। हामीले कुनै एउटा भौतिक निर्माण गऱ्यौँ, बाटो खन्यौँ, तर ठुलो लागत पनि।
हुनुपर्ने लेखा अधिकृत, लेखापाल, लेखा अनि अर्को लेखा आलेपा हुनुपर्ने एकजना लेखापालले ती 3 वर्ष 4 वर्ष सक्नुभयो उहाँले। अनि अधिकृतहरू थुप्रै आउनुपर्ने छैन। हामीले स्रोत व्यक्तिहरू ल्याएर यहाँ शिक्षा शाखाको हाकिम र सेकेन्ड हाकिम बनाएर राखेका छौँ। कर्मचारीहरू हामी सबै इन्जिनियरहरू, सबै इन्जिनियर प्राविधिकहरू हामीले करारमा नियुक्ति गरेर राखेका छौँ। त्यस्तै गरी करारमै अब स्थायी कर्मचारीहरूको साह्रै कम छ। सचिवहरू यहाँ अभाव छ। प्रत्येक वार्डमा हाम्रो सचिव छैन, एउटा सचिवले दुई दुईवटा वार्ड हेर्नुपर्छ। समस्या यहाँनिर पनि छ। त्यसैले चुनौती मैले भने कानुनहरू, नियमहरू, कार्यविधिहरू नबनाइकन हामी आफ्नो कामलाई सम्पादन गर्न, कामलाई अगाडि बढाउनु नसक्ने स्थिति रहेको हुनाले त्यो चुनौती थियो। त्यो हुँदा हुँदै यो 5 वर्ष बिचमा महामारी, विश्व महामारीको कोरोना भाइरसले हामीलाई शिथिल बनायो। जति हामीले कामहरू अगाडि बढाउन सक्थ्यौँ, विकासहरू अगाडि बढाउन सक्थ्यौँ, ती सबै कुराहरूलाई हामीले शिथिलता बनाएर हामीलाई लग्यो। त्यो शिथिलताले पनि हामीलाई एक वर्ष काम गर्नु नपाउनु भनेको एक वर्षको 3 वर्ष त्यसले हानि नोक्सानी गर्छ। त्यसैले तर हामी त्यो महामारीको बावजुद पनि हामीले मापदण्डहरू अपनाउँदै, सबै जनप्रतिनिधिहरूले सजग अपनाउँदै, सारा राजनीतिक दलहरूलाई गुहार्दै सारा समाज नागरिकलाई गुहार्दै पनि हामीले आफ्नो गाउँपालिकाको कामहरू के गर्ने कुराहरू हामीले गऱ्यौँ। उहाँले के भन्नुभएको छ भने यो प्रहरी जुन एउटा कार्यालय हो, पोस्ट, प्रहरी पोस्ट यहाँ आएको अनि के भएको छ, किन ढिलो भयो भनेर बहुत उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। त्यो उहाँको चिन्तालाई म सम्मान गर्छु। मैले त यो हामी यहाँ अहिले प्रहरी मात्रै होइन, यारे प्रहरी चौकी मात्रै होइन, चौकीको कुरा ल्याउनु, प्रहरी चौकी मात्रै होइन, यहाँ त यी प्रकार हुनुपर्छ भन्ने मान्यता राख्ने हो। यी प्रकार राख्नुपर्छ भनेर मान्यता त यहाँको मान्छेलाई मैले त केदार रिजाल डिआइजी साहब आउँदा पनि मैले त्यही तर्क दिएँ। केदार रिजाल डिआइजी यो प्रदेश नम्बर 1 को डिआइजी हुनुहुन्थ्यो, उहाँ चाहिँ ताप्लेजुङ टुर हुँदै जाने यो हाम्रो यी प्रकारको भवनको शिलान्यास गर्दाखेरि म आफै अध्यक्षता गरेको थिएँ। मैले त्यहाँ पनि मैले कुरा राखेको थिएँ। उहाँले भन्नुहुन्थ्यो त्यो हिलिया गाउँपालिकाको अध्यक्ष अलिक छुचो छुचो के के भन्दै हुनुहुन्थ्यो अरे। अब कस्तो बुझिन्छ त्यस्तै भन्ने हो। मनोभावना कसैले मजाकको रूपमा यो काम दिँदैन, यो खर्चिलो भयो, यो व्यवस्था तक्दैन भनेर कसैले भन्छ भने त्यो चाहिँ यो के भनेर अब त्यो पत्याउन सकिँदैन। यो साह्रै ठुलो कठोर बलिदानीबाट प्राप्त भएर आएको। तर एउटा कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, व्यवस्थित गरेर जानु, व्यवस्थापन गरेर जानु। यत्रो ठुलो संस्था, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, यी सबै कुरालाई व्यवस्थित गरेर व्यवस्थापन गरेर अगाडि बढाउनुको लागि केही केही हामीले समय कुर्नुपर्छ, धैर्यता लिनुपर्छ।